हयात होटलमा शनिबारको दिन मान्छेहरूको एकदमै घुइँचो थियो। यही भिडभाडमा साँझ पर्ने लाग्दा नायक राजेस हमाल पनि झुल्किए। उनको उपस्थितिमा मान्छेको भिड झनै बढ्यो। फिल्मी दुनियाँको क्षेत्रमा व्यस्त रहने महानायक राजेस हमाल किन पुगे त एनआरएनको 8औं अन्तर्राष्ट्रिय सम्मेलनमा? उनी भन्छन्, नेपालीहरूको सम्मेलन भएर आएको हुँ। खास कुरो के छ? नजिक पुग्दा हमालका भिनाजु समेत साथमा रहेछन्। केन्द्रबिन्दुको टिमलाई पनि चासो बढ्यो। के महानायक हमाल एनआरएन हुन लागे त? यसैबीचमा हामीले हाम्रो कौतूहलता मेटाउन हमालसँग छोटो कुराकानी गरेका छौँ।
दाइ अनि गैर आवासीय नेपाली हुनुभयो क्या दाइ पनि?
होइन, तर अब नेपालीको नाताले त हामी सबैजना गाँसेकै छौँ नि, होइन? नेपालभित्रको नेपाली, नेपाल बाहिरको नेपाली, हामी त अब कुनै न कुनै रूपमा त गाँसिहाल्छौँ नि।
एनआरएन कन्फरेन्समा कसरी अचानक आज?
अब एनआरएन अब नेपालीहरूकै कन्फरेन्स हो, होइन? विदेशमा बस्नुहुने नेपालीहरू अब हामीहरू पनि गइरहेको हुन्छौँ, भेट पनि भइरहेको हुन्छ। र विशेष गरिकन मेरो भिनाजु जो चाहिँ नि अब 35 वर्ष भइसक्यो त्यहाँ बसिरहनु भएको, होइन? एकदम सक्सेसफुल लयर हुनुहुन्छ। उहाँ चाहिँ नि भाइस प्रेसिडेन्टमा उठ्दै पनि हुनुहुन्छ। उहाँको पनि म समर्थन गर्छु।
मैले त्यही सन्दर्भ नै जोड्न खोजेँ हो, होइन? अचानक आज अब आइपुग्नु भएको छ, भिनाजुको उम्मेदवारीलाई सहयोग गर्नलाई पनि हो कि?
सबै कुरा हो भनिन्छ नि नेपालीमा, अब एक पन्थ दसौँ काज भने जस्तो। तर उहाँको उम्मेदवारी पनि एउटा सशक्त माध्यम हो, किनकि मलाई लाग्छ कि उहाँ अब एकदमै एबल क्यान्डिडेट हुनुहुन्छ। लास्ट टाइम पनि उठ्नु भएको थियो र त्यस्तै परिस्थिति पऱ्यो। योचोटि चाहिँ नि हामीहरू एकदमै होपफुल छौँ। मलाई लाग्छ एनआरएन कम्युनिटीले पनि सपोर्ट गर्छ भन्ने मलाई लाग्छ।
खगेन्द्र सरको बारेमा हामीले धेरै भन्नै पर्दैन, तर अब तपाईँले भन्नुपर्दाखेरि चाहिँ उहाँको उम्मेदवारी किन आवश्यक छ होला अथवा उहाँले जित्नु किन आवश्यक छ?
उहाँ आफ्नो पेसामा असाध्यै सक्सेसफुल व्यक्ति हो र अमेरिकामा बसेर आफ्नो पेसामा सक्सेसफुल मात्रै हुनुभएको छैन कि नेपालका प्रायः जसो धेरै मुद्दाहरू पनि उहाँले चाहिँ नि त्यहाँ बसेर पनि धेरै सहयोग गर्नुभएको छ। त्यस कारण कुनै न कुनै हिसाबबाट नेपाललाई पनि सहयोग पुर्याउँदै आउनुभएको छ र नेपालीहरू जो विदेशमा बस्नुहुन्छ उहाँहरूलाई पनि, किनकि एउटा सबभन्दा जटिल माध्यम भनेको कानुनी माध्यम हो, सबैलाई कानुनी त्यति ज्ञान पनि हुँदैन। उहाँहरूले चाहिँ नि सही व्यक्तिहरूलाई सही सरसल्लाह पनि दिनुहुन्छ। हाम्रै कला क्षेत्रबाट पनि धेरै जानुभएको छ अमेरिकामा, कतिलाई त उहाँहरूले चाहिँ नि यहीँ नै पनि मिलाइदिनु भएको छ, अमेरिका नगइकन यहीँ पनि मिलाएर उहाँहरू चाहिँ नि गएर बसोबास गर्नुभएको छ। त्यस कारण उहाँ असाध्यै सहयोगी हुनुहुन्छ आफ्नो कम्युनिटीमा र आफ्नो कम्युनिटीबाट धेरै प्रशंसा पनि बटुल्नु भएको छ। र अमेरिकामै उहाँ एकचोटि प्रेसिडेन्ट पनि भइसक्नु भएको छ एनआरएनको, र उहाँकै प्रेसिडेन्ट कालमा चाहिँ नि अत्याधिक मेम्बरसिप पनि भएको थियो। अब त्यो मानेमा चाहिँ नि अब I think उहाँले चाहिँ नि आफ्नो भनिन्छ नि, he needs to expand his wing. अब अमेरिका बाहिर विश्वभरि नै उहाँको अनुभव, उहाँको क्रियाशीलता चाहिँ नि अब मलाई लाग्छ।
अब राजेश दाईकै उपस्थितिमा मैले सोधेँ यहाँलाई, यहाँको उम्मेदवारी किन?
होइन, म त एनआरएनमा अब जुन किसिमको अहिले आइडेन्टिटीको क्राइसिस आएको छ नेपालीहरूलाई, बाहिर बस्ने विदेशीको मुलुकको नेपालीहरूलाई, त्यसले एनआरएनको चाहिँ माध्यमबाट त्यो आइडेन्टिटी नेपाली विदेशी नेपाली भन्दा जस्तो अब नेपाली अमेरिकन, नेपाली अब ब्रिटिस भन्ने खालको जुन आइडेन्टिटी त्यो मेन्टेन गर्ने एउटा चाहिँ माध्यम भएको छ र यसलाई चाहिँ एक्सप्यान्ड गरेर चाहिँ अझ चाहिँ के भने बाहिर बस्ने चाहिँ अब लाखौँ नेपालीहरू हुनुहुन्छ, सबैलाई समेट्न सक्ने एउटा चाहिँ एनआरएन बनाउनुपर्छ भन्ने मेरो धारणा एउटा त्यो छ। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ विदेशी लगानी नेपालमा ल्याएर नेपालको विकासको लागि हामीले चाहिँ अगाडि जानुपर्छ भन्ने पनि त्यसमा हाम्रो चाहिँ मेरो चाहिँ प्रतिबद्धता रहेको छ। यस्तै गरेर हाम्रो चाहिँ नागरिकता निरन्तरता सम्बन्धी ऐनहरूको चाहिँ के भन्दाखेरि अहिले संशोधनको प्रक्रिया चाँडै होस् भनेर आज पनि हामीले उद्घाटन सत्रमा चाहिँ त्यो कुरालाई चाहिँ प्रश्न पारेर हाम्रो चाहिँ मन्त्री परराष्ट्र मन्त्रीजीले पनि भन्नुभयो यो कामहरू प्रशस्त चाँडै सक्दै एज सुन एज पोसिबल गर्ने भन्ने कुराहरू गरिरहनु भएको छ। त्यस कारणले यी एजेन्डाहरूमा म काम गरिराखेको छु र अब अहिले चाहिँ मेरो उम्मेदवारी दिएर यदि म इलेक्सनमा जितेँ भने डेफिनेटली मलाई चाहिँ एउटा काम गर्ने एउटा सपोर्ट हुन्छ भन्ने उद्देश्यले म लागेको छु।
यहाँले उपाध्यक्षको उम्मेदवारी दिनुभएको छ होइन, चुनावी माहौल कस्तो छ?
एकदम स्ट्रङ र it's going very well smoothly र साथीहरू सबैको सपोर्ट चाहिँ के भने अब अहिले त के भने रिटर्निङ ब्याक हुँदाखेरि चाहिँ धेरै साथीहरूलाई चिन्ने मौका पाएँ, त्यसले गर्दाखेरि चाहिँ के भने अब अहिले चाहिँ एकदम सहज भइरहेछ।
नेपाली सिने क्षेत्रका महानायक होइन राजेश हमाल तपाईँको सालो हुनुहुन्छ अनि भाइ हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यो चुनावी प्रचारलाई केही सहयोग पुग्छ भनेर पनि तपाईँले निम्त्याउनु भयो कि?
होइन, सहयोग त डेफिनेटली पुग्छ, तपाईँले इन्टरभ्यू लिनुभयो सहयोग पुग्यो होइन, अब अरू साथीहरूले पनि गर्नुहुन्छ।
उहाँले निम्ता होइन मलाई,
उहाँ आउनुभयो, उहाँ चाहिँ एनआरएनमा चाहिँ के भन्दाखेरि आउँदाखेरि चाहिँ के भने हामीले चाहिँ उहाँको चाहिँ सहयोग पाउनु यहाँ मात्रै होइन, उहाँ चाहिँ इन्टरनेसनली ट्राभल गर्नुहुन्छ, हरेक कन्ट्रीमा उहाँ चाहिँ गल्फ कन्ट्रीमा जानुहुन्छ, हरेक कन्ट्रीमा जाँदाखेरि पनि एनआरएनलाई उहाँले सहयोग गरिरहनु भएको छ कि।
आफू बसेकै ठाउँमा।
त्यस कारणले he is an asset to us, हाम्रो एनआरएनको लागि उहाँ एसेट हो कि। त्यस कारणले उहाँ यहाँ आउँदाखेरि चाहिँ किन हामीले उहाँलाई एडिफाई गर्नुपर्छ भन्ने कुरामा I really feel that way.
एनआरएनको बारेमा चाहिँ दाइको बुझाइ के छ?
अब एनआरएन भनेको विश्वभरि अब अहिले नेपालीहरू छरिनु भएको छ, त्यो पनि अब अत्याधिक मात्रामा छरिनु भएको छ र उहाँहरू चाहिँ नि कहीँ न कहीँ आफ्नो जन्मभूमि, आफ्नो जरोसँग चाहिँ नि गाँसिन जरुरी छ। अब एनआरएन जस्तो संस्था भयो भने चाहिँ नि त्यो गाँसिने माध्यम चाहिँ नि सशक्त हुँदै जान्छ। एउटा बडी फर्म भयो भने छरिएर बसेर नेपालीहरू चाहिँ एउटै बडीको छातामुनि आउनुहुन्छ। अत्याधिक व्यक्तिहरू चाहिँ आउनु पनि जरुरी छ एनआरएनमा, जति आउनुपर्ने हो त्यति आइरहनु भएको छैन। म अन्यलाई पनि अनुरोध गर्न चाहन्छु कि एनआरएनको छातामुनि आउनुहोस् ताकि एउटा सशक्त बडी बनोस्,
चलचित्र क्षेत्रको उद्योगको चाहिँ विकासको लागि चाहिँ होइन एनआरएनको चाहिँ भूमिका के हुनसक्छ होला?
किनकि हाम्रो कलाहरू पनि त तपाईँको चाहिँ नि विश्वभरि जान जरुरी छ नि, होइन? र हामी धेरै कुरामा कमजोर पनि छौँ। त्यो कमजोरीलाई चाहिँ नि एनआरएनहरूले चाहिँ नि व्यक्तिहरूले चाहिँ नि हातेमालो गरेर अगाडि बढाइदिन सक्नुहुन्छ र उहाँहरूकै माध्यमबाट एटलिस्ट सुरुवाती दिनमा उहाँहरूकै माध्यमबाट चाहिँ नि हाम्रो कलाहरू संसारभरि फैलिन सक्छ यदि उहाँहरूले सपोर्ट गर्नुभयो, प्रोत्साहन दिनुभयो। पहिला हामी आफ्नै नेपाली समुदायमा लोकप्रिय हुन सक्छौँ, त्यसपछि अर्को चरण भनेको अन्तर्राष्ट्रिय त्यहाँका स्थानीय व्यक्तिहरूलाई पनि आफ्नो कलाहरू पस्किने मौका पाउँछौँ। त्यही नै हो।
यहाँ हजुर आउँदाखेरि जस्तै तपाईँ आउँदाखेरि केही लबिङ गर्ने केही अथवा चलचित्र क्षेत्रको लागि अथवा लगानी गर्नुहोस् यो किसिमको केही कुराकानी गर्नुहुन्छ भेटघाटमा?
होइन, त्यो सम्बन्धी त म खासै अब त्यसरी लबिङ त गर्दिनँ होइन। अब अहिले मेरो मेन इन्ट्रेस्ट भनेको दुईवटा नै हो। एउटा चाहिँ नि अब एनआरएन बडी एज सचलाई पनि भेटेर चाहिँ नि उहाँहरूसँग चाहिँ नि नजिक्यौँ भन्ने हो। अर्को चाहिँ नि अब भिनाजु उठ्दै होइसिन्छ, उहाँलाई पनि अलिकति आफ्नो सक्दो सपोर्ट गरौँ भन्ने नै हो।
अब कसरी अगाडि बढिन्छ चुनावको लागि चाहिँ?
अब भिनाजु क्यान्डिडेट उठ्दै होइसिन्छ, अब उहाँको बारेमा चाहिँ नि मलाई लाग्छ अहिले धेरैले जानी पनि सक्नु भएको छ, परिचित पनि हुनुहुन्छ। उहाँको क्यान्डिडेसी मलाई लाग्छ कि अब सफल हुनुपर्छ जस्तो लाग्छ मलाई। तर अब हामीले अब पर्सिसम्म कुर्नुपर्ने हुन्छ। मलाई लाग्छ कि एनआरएन व्यक्तिहरू जति पनि यहाँ आउनु भएको छ, I want them to vote for him because मलाई लाग्छ कि उहाँ राइट क्यान्डिडेट हुनुहुन्छ। एनआरएनलाई चाहिँ नि उहाँको संलग्नताले चाहिँ नि थप सहयोग नै मिल्छ जस्तो लाग्छ मलाई।
अन्य प्रतिस्पर्धीहरूभन्दा योग्य हुनुहुन्छ भन्ने हिसाबमा हो?
जुन पदमा उहाँ उठ्दै हुनुहुन्छ, उहाँ भाइस प्रेसिडेन्टमा उठ्दै हुनुहुन्छ, भाइस प्रेसिडेन्टमा मलाई लाग्छ कि उहाँ नै सबभन्दा काबिल हुनुहुन्छ जस्तो लाग्छ मलाई। अन्य पदहरूमा अन्य व्यक्तिहरू पनि हुनुहुन्छ।
खगेन्द्र सर केही भन्नुहुन्छ?
होइन, म त के भन्छु भने एनआरएनमा मलाई नै भोट दिनुहोस् भनेर भन्दिनँ। यो त उहाँ आउनुभयो, उहाँको एउटा सहकार्य र भयो रेस्पेक्टफुल उसको कुरा हो र क्वालिफाइड मान्छेलाई भोट दिनुहोस्, एनआरएनलाई स्ट्रङ बनाउनुहोस्, ब्रिङ गुड पिपुल। अब त्यहाँ के छ भन्दाखेरि कसैलाई नामको लागि चाहिँ के भने एनआरएनमा आउनु चाहिँ मेरो इच्छा चाहिँ होइन। म चाहिँ के भन्छु भने हामी त सोसल वर्क गर्नलाई आउन खोजेका हो, त्यसले गर्दाखेरि के भने that is the most important part, त्यही नै भन्छु। र यहाँहरू सबैलाई शुभकामना छ अनि अब दसैँको के अरे तिहारको र छठ पर्वको।
राजेश दाइ अन्त्यमा के?
ए thank you, उहाँले सही भन्नुभयो, किनकि उहाँ आफ्नो पेसामा सक्सेसफुल हुनुहुन्छ। एनआरएनमा आउनुको कारण चाहिँ नि उहाँको विशुद्ध यसलाई टेवा पुऱ्याउँ, सामाजिक हिसाबबाट गरौँ भन्ने उहाँको अन्य प्रयास छैन, त्यस कारण त्यो पनि राइट क्यान्डिडेट हो।
सामाजिक।
र अफकोर्स अब अहिले हामी असाध्यै राम्रो पर्वमा छौँ नेपालमा, होइन? अब त्योहार हाम्रो चाहिँ नि घर आँगनमा आइपुगेको छ, छठ छ, त्यसको चाहिँ नि सबैलाई मेरो एकदम हार्दिक मङ्गलमय शुभकामना।
हस् दाइ, धन्यवाद।
नमस्कार।